त्यसै गरी मिडियाकर्मी साथीहरूले पालना गर्नुपर्ने नियम भनेको यस पालिका सवालको पुरै भिडियो खिचेर हजुरहरूले हाल्न पाउनुहुने छैन।
नि तपाईँले यसअघि चाहिँ भ्रष्टाचार भइरहन्छ भइरह्यो भनेर पटक पटक भनिरहनु भएको थियो, हामीले राष्ट्रिय रूपमा पनि ती मुद्दाहरू सुनिरहेको थियौँ।
हो,
अहिले त्यो भ्रष्टाचारको पनि छानबिन गर्न ढिला भइसकेको होला। यत्रो अब तपाईँहरू आउनुभएकै भइसक्यो 7, 8, 9 महिना लगभग।
होइन, छानबिन
अब यो समयमा त तपाईँले अहिले अब गर्छु भन्नुहुन्छ, कहिले गर्ने? यो त छिटो गर्नुपर्ने होइन।
अब छानबिन हुन्छ। अब एडिबीबाट कति पैसा आयो, कहाँ कहाँ के के प्रयोग गरियो भनेर चाहिँ नि छानबिन हुन्छ।
कार्यक्रम पालिका सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। यो कार्यक्रममा हामी स्थानीय तहसँग प्रत्यक्ष सरोकार राख्ने सबै मुद्दाहरू, खास गरी स्थानीय तहले संविधानले प्रदत्त गरेको अधिकार जनतालाई कसरी दिइरहेको छ र जनताले त्यसलाई कसरी महसुस गरिरहेका छन्, हामी त्यही सन्दर्भमा रहेर हरेक पालिकामा गएर यो कार्यक्रम गर्ने गरिरहेका छौँ। र यो पछिल्लो पटकको पहिलो एपिसोडको छायाङ्कनका लागि हामी धरान उपमहानगरपालिका सुनसरीमा आइपुगेका छौँ। यति बेला हामी धरान उपमहानगरपालिकाकै प्राङ्गणमा छौँ। यहाँहरू सबैको बिचमा हामीले यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। कार्यक्रमको वक्ताका रूपमा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 का खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री तिलकुमार मेन्याङ्बो लिम्बू हुनुहुन्छ। यसै गरी प्रदेश नम्बर 1 को सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को कबाट निर्वाचित हुनुभएका प्रदेश सभा सांसद रमेश बस्नेत हुनुहुन्छ र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ् हामीसँग हुनुहुन्छ। उहाँहरू तीनजना वक्ताका रूपमा हामीसँग हुनुहुन्छ भने यहाँका स्थानीय राजनीतिक दल, विद्यार्थी साथीहरू, नागरिक समाज लगायतका स्थानीय जनताहरूको माझमा हामी यो कार्यक्रम सुरु गर्दैछौँ। र म सिधै कार्यक्रमको ओपनिङतर्फ अथवा कार्यक्रमको प्रश्नतर्फ, प्रश्न उत्तर, यो प्रश्न उत्तर सवाल जवाफको कार्यक्रम भएकाले म प्रश्न उत्तरतर्फ जान चाहन्छु। पहिलो प्रश्न मेयर साहबबाटै सुरु गर्न चाहन्छु। मेयर साहब, अब तपाईँ खानेपानीको मुद्दाबाट स्थापित भएर खानेपानीको कुरा गर्दा गर्दै मेयर पदमा निर्वाचित हुनुभएको छ। अहिले पनि निरन्तर खानेपानीको कुरा गरि नै रहनु भएको छ। धरान यत्रो ठुलो सहरको मुद्दा एउटा खानेपानी मात्रै हो?
हो, मुख्य मुद्दा चाहिँ खानेपानी हो। मुख्य मुद्दा चाहिँ खानेपानी नै हो, तर खानेपानी मात्रै चाहिँ होइन। खानेपानीलाई प्रमुख मुद्दा म किन मान्दछु भने हामी बिहान उठेदेखि बेलुकासम्म चाहिँ नि खानेपानी हामीलाई चाहिन्छ। त्यो बिना हाम्रो चाहिँ दिनचर्या एक दिन पनि तपाईँको चाहिँ कट्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि पहिलो प्राथमिकता खानेपानी हो र यसलाई हामीले नकार्न पनि सक्दैनौँ। र अरू पनि थुप्रै छन्, स्वास्थ्यको कुरा छ, शिक्षाको कुरा छ, बाटोघाटोको कुरा छ, पर्यटनको कुरा छ, रोजगारीको कुरा छ, सबै छ।
हुन्छ, म त्यतातर्फ फेरि आउँछु। सांसदज्यू रमेशजीलाई म यो यही प्रश्न ठ्याक्कै, धरान यो पूर्वाञ्चल, खास गरी यो पूर्वी क्षेत्रको प्रदेश नम्बर 1 को ठुलो व्यापारिक केन्द्र धरानको खानेपानीको मुद्दालाई यहाँको नगरपालिकाले यसरी उठान गरिरहेको छ, खानेपानीको मुद्दालाई पहिलो प्राथमिकता भनिरहेको छ, तपाईँलाई के लाग्छ?
मेयर साहबले पनि भनिसक्नुभएको छ, मूलत स्थानीय सरकार हो। नेपालको संविधानले कार्यकारी अधिकार समेत दिएको छ र अनुसूचीमा समेत काम कर्तव्य अधिकारको व्यवस्था गरेको छ र विभिन्न आवश्यकता, समस्या र सम्भावनाहरू प्राथमिकता गर्ने क्रममा धरानको पहिलो P1 मा पर्ने आवश्यकता चाहिँ खानेपानी।
मन्त्रीज्यूलाई मैले के सोधेँ भने अब मेयर साहबको खानेपानी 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 भन्दा भन्दै हरेक दिन घाँटी सुकिसकेको छ, हरेक दिन भनिरहनु भएको छ उहाँले। अब प्रदेशको सरकारको आफ्नो दायित्व होला, यहाँको खानेपानीको दीर्घकालीन समाधानका लागि प्रदेश सरकारले समन्वयकारी भूमिका नखेलेको हो कि अथवा यहाँको नगरपालिकाले नचाहेको हो?
धन्यवाद। पहिलो कुरा त मेयर साहबको खानेपानीसँग सम्बन्धित जुन किसिमको सक्रियता छ, यो हेर्दा चाहिँ प्रदेश सरकारको खासै आवश्यकता पर्छ होला जस्तो मैले ठानेको छुइनँ। उहाँ दिनरात खानेपानी खानेपानी भनेर लागिरहनु भएको छ। यद्यपि प्रदेश सरकारको तर्फबाट धरानका सम्पूर्ण यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको लागि खानेपानी समस्या समाधान गर्नको लागि हामी गम्भीर छौँ र त्यसको लागि प्रदेश सरकारले के गर्नुपर्छ त्यो गर्नको लागि तयार छ। र हामी सबैलाई थाहा छ, अहिले हाम्रो मुलुकमा तीन तहको सरकार छ।
सङ्घ, प्रदेश र स्थानीय तह यी तिनै तहका सरकारहरू मिलेर यहाँको खानेपानी समस्यालाई हल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
हुन्छ, धेरै धन्यवाद। म फेरि हर्कजीतर्फै फर्केँ। धरानमा खानेपानी व्यवस्थापन बोर्ड भन्ने संस्था रहेछ, अब त्यसको अध्यक्ष पनि यहाँको मेयर नै हुनुहुँदो रहेछ। तर यहाँका केही व्यक्तिहरूले अथवा त्यहाँका सदस्यहरूले के गुनासो गर्नुभएको छ भने तपाईँले अहिलेसम्म एउटा पनि औपचारिक बैठक नै बस्नुभएको छैन भन्ने कुरो छ। तपाईँले खानेपानीको व्यवस्थापनका लागि त यी औपचारिकताहरू पुरा गर्नुपर्ने होइन र?
अवश्य हो। अब यो के अरे नगरपालिकामा पहिला खानेपानी संस्थान थियो, त्यो संस्थान चाहिँ अहिले नरहेको अवस्था र बोर्ड गठन भएको अवस्था, र त्यो बोर्डको चाहिँ नि अध्यक्ष चाहिँ जो निर्वाचित नगर प्रमुख हुन्छ उही हुने भन्ने व्यवस्था। त्यसो भएको कारणले गर्दाखेरि म त्यहाँको अध्यक्ष भएको हो। त्यो चाहिँ नि अब हामीभन्दा पहिलाको नेतृत्वले सेटअप गरिराखेकैमा अब हिँड्नुपर्ने हुन्छ हामी पनि, त्यो हो। अब बैठक किन बोलाइएन भन्दाखेरि चाहिँ अब त्यो बोर्ड पुनर्गठन गरेको छैन मैले, अब गठन गर्छु है। यो बोर्ड चाहिँ कस्तो, एकछिन एकछिन, यो बोर्ड चाहिँ कस्तो हो भने क्याबिनेट जस्तो हो।
हिजो भएन र यो? हजुर हजुर,
प्रधानमन्त्री नयाँ आएपछि पुरानो क्याबिनेट हुन्छ र? हुँदैन। प्रधानमन्त्री नयाँ आयो, एकछिन एकछिन, अब आएँ, अब म गर्छु है, त्यस पछाडि अगाडि बढ्छु
प्रधानमन्त्री त तपाईँ आइसक्नु भएको। अब त्यो बोर्डमा नि तपाईँले यसअघि चाहिँ भ्रष्टाचार भइरहन्छ भइरह्यो भनेर पटक पटक भनिरहनु भएको थियो, हामीले राष्ट्रिय रूपमा पनि ती मुद्दाहरू सुनिरहेको थियौँ।
हो।
अहिले त्यो भ्रष्टाचारको पनि छानबिन गर्न ढिला भइसकेको होला। यत्रो अब तपाईँहरू आउनुभएकै भइसक्यो 7, 8, 9 महिना लगभग।
होइन,
अब यो समयमा त तपाईँले अहिले अब गर्छु भन्नुहुन्छ, कहिले गर्ने? यो त छिटो गर्नुपर्ने होइन।
अब छानबिन हुन्छ। अब एडिबीबाट कति पैसा आयो, कहाँ कहाँ के के प्रयोग गरियो भनेर चाहिँ नि छानबिन हुन्छ। अस्ति भर्खर मैले कार्यपालिकामा यो विषय उठाउँदाखेरि तपाईँले आफै गर्नु भन्ने खालको चाहिँ नि मलाई के अरे एक खालको निर्णय पनि कार्यपालिकाले गरिदिएको छ। अब म चाहिँ नि अगाडि बढ्छु। त्यसमा चाहिँ अब मैले के अरे त्यही हो, अब विभिन्न निकायका व्यक्तिहरूलाई होइन व्यक्ति गरेर चाहिँ अगाडि बढ्छु।
हुन्छ, धन्यवाद। छिट्टै अगाडि बढ्नुहोस्, छिट्टै अगाडि बढ्नुहोस्। म मन्त्रीज्यूतर्फ गएँ। अब यो धरानमा खानेपानीको पर्याप्तता नभएको विषय नयाँ पनि होइन, यहाँ विवादका विषय पनि लामो समयदेखि आइ नै राखेका थिए। मेयर साहब म आफ्नो पदमा आइ नपुग्दैदेखि त्यो कुरा निरन्तर उठाइ पनि रहनु भएको थियो। अब यति बेला प्रदेश सरकार पनि मौन छ यही भ्रष्टाचारको छानबिनको विषय। अब मेयर साहबले अहिलेसम्म पनि पुनर्गठन गरेका छैन भन्नुभएको छ। तपाईँहरूको दायित्व केही होइन र के हर्कजी मात्रै यहाँको सर्वेसर्वा हो?
यो अन्तर्गत चल्नुपर्छ, किनभने हाम्रो मुलुक कानुनी राज्यबाट चल्ने हो। त्यसकारणले धरान नगरपालिकामा के भइरहेको छ भन्ने कुरा सबभन्दा पहिला त सम्बन्धित निकायले सम्बन्धित सरोकारवालाहरूबाट त्यो काम उठान हुनुपर्दछ र सम्बन्धित निकायमा पुगेपछि सम्बन्धित निकायले त्यसको बारेमा के गर्ने भन्ने कुरा उसले सोच्दछ। अब अहिले हामीसँग यहाँको बारेमा प्रदेश सरकार समक्ष खासै केही कुरा आइपुगे जस्तो मैले ठानेको छैन। त्यसो भएको हुनाले यहाँको समस्या प्रदेश सरकार समक्ष आइपुग्यो भने के गर्ने भन्ने कुरा त्यस बेला म यहाँहरूलाई भनौँला।
हजुर, यही ठ्याक्कै यही प्रश्नको जवाफ मैले मान्यज्यूबाट पनि खोजेँ।
धन्यवाद। पहिलो कुरा त बोर्डको कुरा जुन भन्नुभयो, अलिकति म मोडलको कुरा गर्न चाहन्छु। व्यवस्थापनको हिसाबले नेपाली जनतालाई खानेपानी खुवाउनको लागि नेपाल सरकारले संस्थान मार्फत, उपभोक्ता समिति मार्फत र बोर्ड मार्फत यसरी परिचालन गर्ने गरेको छ। करिब 4-5 ठाउँमा धरानको जस्तै बोर्ड बनाएर गरिएको छ र बोर्डमा केही पदैन सदस्यहरू र केही निर्णय गरेर बोर्डले थप्ने व्यवस्था छ। अब त्यो बैठक भएको नभएको चाहिँ मलाई पनि थाहा भएन। र जहाँसम्म भ्रष्टाचारको छानबिनको कुरा छ, नीतिहरू बनाउने एउटा निकाय हुन्छ, कार्यान्वयन गर्ने अर्को निकाय हुन्छ, नियमन गर्ने अनुसन्धान गर्ने अर्को निकाय हुन्छ, अनि त्यो ठिक हो कि बेठिक हो भनेर फेरि न्याय निरूपण गर्ने अर्को निकाय हुन्छ। हामी अब म व्यक्तिगत रूपले मैले भन्दा म विधायकको रूपमा छु र मैले विशेष गरेर यो कहाँबाट म भन्दैछु, आउँदैछु, मैले सकेकै छैन।
भनेपछि तपाईँ पन्छिन खोज्नुभयो।
म के माने पन्छिन चाहन्न भने हिजो निर्वाचनको समयमा पनि धरानको प्राथमिकता खानेपानी हो भनेर सँगसँगै अरू विषय पनि अब फेरि त्यो मात्रै होइन, अरू धेरै कुराहरू छन् हो भनेर भनेको छ। र जहाँसम्म यहाँ विगतमा बोर्डबाट अथवा आयोजना सञ्चालन गर्दा भ्रष्टाचार भयो भन्ने कुरा छ, अब त्यो औपचारिक रूपले नभएको र मैले अघि पनि भने विधायकले चाहिँ त्यो छानबिन गर्ने विषय होइन, त्यो चाहिँ नियमनकारी निकायहरू छन् र सायद त्यहाँसम्म गुनासाहरू पनि पुगेका होलान्, छानबिन पनि भएको होला। त्यसले गर्दाखेरि हामीले विशेष गरेर नीति निर्माणको तहमा र आवश्यकताहरूलाई पहिचान गरेर विधायकहरूमा उठाउने, त्यो सवाल जवाफ गर्ने, त्यसको माग गर्ने हाम्रो मुख्य जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट पन्छिन खोजेका छैनौँ, पन्छिन।
हुन्छ, धन्यवाद छ। म हर्कजीतर्फै आएँ। अब अघि नै हामीले कुरा गरिसक्यौँ, खानेपानीको पर्याप्तता छैन भन्ने विषयलाई नै ल्याएर तपाईँ मेयरमा आउनुभयो, यही कुरालाई जनतालाई कन्भिन्स गराउनु भयो। अब कुरो के भने तपाईँले लामो समयदेखि यहीँ बसेर देखेर भोगेर आइरहनु भएको यो पानीको विषयलाई तपाईँले केही समाधानका लागि प्रयास पनि गरिरहनु भएको छ, जुन निकै चर्चामा पनि छ। र तर त्यो सर्दु खोला, सर्दु खर्दु खोला, निशाने खोलाको पानी त दीर्घकालीन त होइन रहेछ, फेरि पनि जनतालाई भ्रममा पार्ने काम भएन र भने यो त।
अब भ्रम हो या के हो भन्ने त अब पब्लिकले रिजल्ट देखिराख्नु भएको छ, भोगी पनि राख्नु भएको छ। अब मभन्दा पहिलाका नेतृत्वहरूले त्यति पनि गर्न सकेनन्। मैले चाहिँ श्रम अभियान चलाएरै भए पनि अहिले तपाईँको चाहिँ नि तपाईँहरूलाई म प्रत्यक्ष देखाउन पनि सक्छु। ठुलो हामीले चाहिँ नि उन्नति गरेका छौँ। असोजदेखि ट्याङ्कर चल्थ्यो, माघ महिनाको कति गते आज 18, यो समय आइपुग्दासम्म पनि खासै ट्याङ्कर, पहिला टेम्पोभन्दा धेरै ट्याङ्कर चल्थ्यो के, धरानमा अहिले टेम्पो देख्नुहुन्छ नि, त्यतिको त यहाँ त ट्याङ्कर चल्थ्यो, अहिले त्यो चलेको छैन। ट्याङ्करवालाले आन्दोलन गर्ला कि भन्ने पिर पनि छ। त्यो सम्पूर्ण चेन्ज चाहिँ हामीले सर्दु खर्दु, निशाने, पकुवा, भालु खोला, सेउती खोला है, मैले अरू पनि भनिदिएँ तपाईँलाई, तामाखम, उता माछामारा, यिनीहरू पनि हो हामीले जोडेको, 9वटा जति खोला जोडेका छौँ मैले। र यी भनेको चाहिँ अहिले तत्कालको लागि हामीले चाहिँ नि ल्याएको पानी हो, अहिले पनि आइराखेको छ। हाम्रो ती खोलाहरूमा सुक्खा छैन, तपाईँ क्यामेरा लगेर एकछिन जानु होला कार्यक्रम सकेर। भनिसकेपछि त्यहाँबाट हामीले ल्यायौँ, त्यो तत्कालको लागि थियो। र मेरो फर्स्ट स्ट्रेटेजी चाहिँ के छ भने हामी बर्खा मासमा पनि तराराबाट इटरीबाट पानी तानेर खान्छौँ। बर्खामा हाम्रो तपाईँको चाहिँ नि त्यो पम्प चलाउँदाखेरि अपरेटिङ कस्ट त छँदै नै छ, त्यस विभिन्न तपाईँको मर्मत सम्भारको कुरा विभिन्न त छँदैछ। बिजुलीको बिल मात्रै 55 लाखसम्म आउँछ बिजुलीको बिल एक महिनाको, त्यसलाई हामीले घटाएर 21 लाख 22 लाखसम्म झार्यौँ नि, त्यो चाहिँ खोलाको पानी लिएर गरेको क्या। त्यसले गर्दाखेरि बर्खा मासमा तल जङ्गलको पम्प चलाउनु नपरोस् र बिजुलीको बिल बचाउन सकौँ भन्ने स्ट्रेटेजी हो। र मैले यहाँहरूलाई यो कुरा जानकारी गराएँ। र अधिकांश कुरा मैले चाहिँ नि श्रमदानबाट जोडेको छु है।
हुन्छ,
एकछिन एकछिन सकेको छैन नि त, कुरा त पुरा सुन्नु पऱ्यो तपाईँले है। अधिकांश मैले श्रमदानबाट जोडेको छु है। यसमा चाहिँ नि श्रमदानबाट हामीले धेरै काम गरेका छौँ, दाताहरूले पनि धेरै दिनुभएको छ है, पाइप साइप किन्नेदेखि लिएर हरेक कुरा यसरी चाहिँ एउटा चाहिँ नि श्रमदानको अभियानबाट जोडिएको छ। तर त्यो यो खोला खोल्सीको पानी भनेको चाहिँ चैत वैशाखमा फागुनमा होइन, त्यो चाहिँ त्यहाँनिर पानी सुक्ने भएको कारणले त्यहाँबाट पानी आउँदैन। तर त्यसको लागि एकछिन एकछिन त्यसको लागि मैले भनिसक्नु पऱ्यो नि त, त्यसको लागि मैले कोशीबाट योजना के अरे पानी ल्याउनुपर्छ भन्ने कुराको डिपिआर पनि गराउँदैछु, जसमा चाहिँ हाम्रो माननीय रमेश बस्नेतज्यूलाई पनि अस्ति मैले लगेर देखाएँ।
प्रसङ्ग म त्यही भन्दै थिएँ। हजुर हजुर हजुर।
अब हाम्रो मन्त्रीज्यूलाई पनि म एक दिन त्यता जानुपर्छ भनेर म यहीँबाट पनि निम्तो दिन्छु। र जुन कुरा चाहिँ कोशीबाट ल्याउने कुरा हो त्यो कुरामा चाहिँ मलाई चाहिँ नि होइन सभासदज्यूहरूको चाहिँ नि मन्त्रीज्यूहरूको सङ्घको प्रदेशको सहयोग चाहिन्छ। खोला जोड्ने कुरा मलाई सहयोग चाहिँदैन, म आफै खान्छु।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।